मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा आज हामी काभ्रे पुग्दैछौँ। काभ्रे पलाञ्चोक जिल्लाको मण्डन देउपुरमा विक्रम सम्वत 2002 साल असार 21 गते बुधबार जन्मिनुभएका कृष्णप्रसाद सापकोटासँग हामी साक्षात्कार गर्दैछौँ। मण्डन देउपुरमा जन्मिए पनि उहाँ 2032 सालदेखि धुलीखेलमा स्थायी रूपमा बसोबास गर्नुहुन्छ। उहाँको मावली चाहिँ मोरङको खोर्साने, त्यहाँ पनि पटक पटक जानुभएको छ। त्यसैले पहाडको र मधेसको दुईटै परिवेशका विषयमा उहाँ जानिफकार हुनुहुन्छ। उहाँ चाहिँ किराना पसलमा बस्नुहुन्छ, मान्छेहरू आउँछन्, कुरा गर्छन्, कुरा सुन्नुहुन्छ। गीती रूपमा नै आफूले चाहिँ विभिन्न परिवेश र प्रसङ्गका सन्दर्भहरूलाई चाहिँ सस्वर रूपमा वाचन गर्न सक्नुहुन्छ। स्वागत छ यहाँलाई। सुरुमा एउटा भजनबाटै सुरु गरौँ नि त।
हजुर। राम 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 राम, यो हजुर रामलाई नमस्कार, हरे राम रामलाई नमस्कार, हरे राम रामलाई नमस्कार। हजुर।
हरि हरि।
ए बाँचे पनि राम राम, मरे पनि राम राम, यो हजुर रामलाई नमस्कार, हरे राम रामलाई नमस्कार, हो रामलाई नमस्कार रे नारायण। अब सिलुकबाट भनौँ त हो।
हुन्छ हो।
एक दिन नारद सत्यलोक पुगी गया, लोको गरु हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भने, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै। ए बाबु आउला जब यो कली बखतमा, प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका, निचामतीमा गई। यो हजुर साँचो बात गरोइन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्लान् असल हो भने। प्रभु कामका चाकर झैँ भएर रहनन्, ऊ त्रिलाई देउतै सरी, मानन् पितृ र मातृलाई बुझी खुप शत्रु सरी कै गरी। जाति धर्म र होइन क्षेत्रीहरूमा, जो छन् ती निचाहरू, शूद्रादिता तपस्या होइरहनन्, ब्राह्मण सरी कै बरु। नारायण हरि। अलिकति गाह्रो नि हुन्छ।
अनि यो भानुभक्तीय रामायण कण्ठै छ होइन?
हजुर हजुर, अलिअलि करिब करिब अलिअलि यो किताब हेरेर पहिले पहिले अलिक केटाकेटीमा हेर्दाखेरि एकदम आउँछ प्रभु।
करिब करिब कण्ठै छ। यो कसरी सिक्ने, कहाँबाट सिक्नु भयो?
अब अहिले चाहिँ उतिखेर भने उतिखेर बिर्सिन्छ बिर्सिन्छ।
बिर्सिन्छ नि उमेरको कुरा। 80 पुग्न लाग्यो नि,
80 लाग्यो, पुग्न लाग्यो चाहिँ अलि छैन कि अब त्यही हो, जन्म त्यही हो।
पुग्न लाग्यो,
अब थाहा भयो हजुरलाई, पुग्न लाग्यो।
पुगिसक्यो होइन, पुग्न लाग्यो, 1-1.5 वर्ष बाँकी छ।
हजुर हजुर।
अहिले पनि भर्खरका केटाकेटीलाई चाहिँ उमेर भन्न ढाँट्छन्, अनि 50-60 कटेपछि त बरु उमेर जति हो त्यति अझ बढाएर भनौँ भनौँ जस्तो लाग्छ नि। तपाईँ 80 पुग्न लाग्दा पनि अझै पुग्न लागेको छैन भन्नुहुन्छ त, मनकै कुरा भनिदियो जस्तो लाग्यो क्या।
हजुर हजुर, हजुर मान्छे देउतै जस्तो हो नि, हेर्नु न चट्ट। अनि अब
कुन्तामा जन्मिएको तपाईँहरूको चाहिँ घर छेउमा, बाटोको छेउमा भएले छेउ गरेर राखेको नाम चौरको छेउमा भएर।
चौरको छेउमा भएर, चौरको छेउ, बाटाको छेउ होइन, चौरको छेउ।
त्यति बेला त के बाटा हुनु, गोरेटोहरू हुन्थे।
कहाँ के बाटो तब हो, कहाँ बाटो हुनु हजुर ऊ बेला?
त्यो मण्डन देउपुरको अलिकति परतिर गएपछि कहाँ जाने बाटो अरे त्यो?
त्यो उता मिलम्ची जाने, मिलम्ची जाने बाटो।
मेलम्ची जाने बाटोमा पर पुल पुग्नुपर्छ,
पुल पुग्नु पुलमा त्यहाँ पुग्नु पर्दैन नि, हाम्रो वरै हो,
इन्द्रावतीको पुल अलि वरै, माझी बस्ती नपुग्दै त्यहाँबाट देब्रेतिर लाग्नु पर्यो, बरपिपलको रोगतिर, त्यसैको आडको घर, धारा छ नि पानी,
नपुग्दै। हजुर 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 हो हो, धारा छ, हो त्यो धारा छ।
त्यही चौरको छेउ भएकाले।
हजुर, त्यो चौरको छेउ भएको हुनाले पहिले पहिले छेउघरे भन्थे है, मलाई चाहिँ छेउघरे कृष्ण भन्थे हजुरको। अब अहिले चाहिँ आएको नै यहाँ 32 साल जतितिरै आएको, अहिले त अब कहाँ पुग्यो कहाँ प्रभु, यस्तै।
सानामा जन्मिएको हुर्केको के के याद छ तपाईँलाई त्यतातिरको?
अब त्यतातिर वस्तु हेर्ने, वस्तु चराउने। फेरि हाम्रो हजुरको गाउँ बेसी थियो, माथि थुम्का गाउँ, कुन त नौबिसे बिसी, त्यो गाउँलाई चाहिँ नौबिसे भन्छन् हजुरको। गेरुवा नौबिसे, वरतिर गेरुवा, त्यो धारा यता हजुर पुगिसकेको छ है, त्यो धारा यतालाई गेरुवा भन्छन्, धारा उता चाहिँ नौबिसे, त्यस्तो
छु। ऊ बेलादेखि एकदमै तरकारी फल्ने फाँट हो नि त्यो, होइन?
फल्छ हजुर, फल्ने हो।
अहिले त फलि नै हाल्छ, त्यति बेला पनि प्रशस्त फलाउँथ्यो होला नि,
अहिले त त्यो अलिअलि पहिले त त्यति हुँदैन थियो, चलन थिएन।
चलन थिएन होला नि।
अनि अलि पछि पछि अनि मान्छेले जान्दै जान्दै सिक्दै आए, अहिले त प्रशस्त हुन्छ।
पहिले पहिले त तरकारी भनेकै पाकेका फर्सी, कटर यस्तै यस्तै मात्रै हुन्छन् क्या।
हो हो त, हो त, हो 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 सर,
मैले पहिलेको कुरा सुन्छु, बिहेमा के हुन्थ्यो भन्दा दुध दही हुने, कटरको तरकारी हुने, अनि धुले अचार के अरे, अनि त्यसपछि त्यस्तो।
हुने छोपको अचार भन्थे।
अहिले जस्तो काउली, बन्दा सन्दा होइन, भेन्टा, गोलभेडा यस्तो चलनै थिएन,
त्यस्तो थिएन, थिएन प्रभु, थिएन, पहिले थिएन, नजानेर रहेछ हजुर, त्यस्तो रहेछ।
नजानेर रहेछ। कति कति वर्षमा बिहे भएको यहाँको?
मेरो 24 सालमा भएको हजुर।
22 वर्षमा, लक्का जवान भएपछि। किन ढिलो त?
अनि ऊ बेला अलिक गाह्रो हुन्थ्यो नि त प्रभु,
कस्तो गाह्रो?
केटी पाउनु गाह्रो हजुर।
ए यो त अनौठो कुरा सुन्यो, कसरी केटी पाउन गाह्रो हुन्थ्यो? नेपालको त जनसङ्ख्या केटाभन्दा केटीको बढी छ त पहिलेदेखि।
होइन, त्यो बेला त्यस्तै समय थियो नि प्रभु। अब बिचाएपल्ट केटी फालाफाल, अब अहिले फेरि केटी छैन, केटी खोज्न भन्छन्, केटी छैन, के भएको यो खोइ
अहिले त केटी नभएको केटा नभएको होइन, बेलामै आफैले आफैलाई रोज्छन्, अनि छनौटा भएर रहेपछि पाउन गाह्रो।
हजुर। त्यही भएको पाउन गाह्रो हजुर, हो
अहिले फेरि अब हरेक मापदण्ड हेर्छन् नि त, कति पढेको, के गरेको, बाहिर जाने कि यहाँ बस्ने कि।
हो त, बास हजुर, त्यसै भएर होला,
तपाईँलाई चाहिँ केटी नपाएरै हो
त्यतिखेर नपाएरै हो।
खोज्दैको कसले?
अब खोजिएको चाहिँ खोइ कतिले त्यतिखेर त्यति यादै भएन, अब निकै वर्ष भएछ बिर्सिने केला अलि यो होइन, बुढो भएपछि अलिक बिर्सिने बानी हुँदो रहेछ सर, बिर्सिने बानी हुँदो रहेछ।
के लजाउनु भयो?
अनि अब त्यतिखेर कसले त्यहाँ देखायो भन्ने नै याद भएन।
आँप खाऊ बोट नगन भने जस्तै होइन?
हजुर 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 हो।
उहाँ चाहिँ कति वर्ष के हुनुहुन्थ्यो?
खोइ 16-17 कति थियो होला, बिर्स्यो। ऊ 9 सालकी, ल कति वर्षको हुन्छ हजुर?
ए 9 साल 22 भनेपछि 13, 13, निकै अन्तर भएर छ नि।
हजुर त्यस्तै होला। हजुर
तपाईँको 24 सालमा होइन बिहे भएको?
हजुर
ए 24 सालमा भनेपछि त उहाँ पनि 15-16 वर्ष कि भइसक्नु भएको थियो।
भइसक्यो भइसक्यो हजुर।
अझै सानामा बिहे भयो भने चाहिँ माइतीमा बस्नु पर्थ्यो, तर बस्नु परेन होइन?
परेन परेन हजुर। फेरि मेरो घरमा अरू जान मान्छे कोही पनि थिएन। अब आमा त्यही सालमा बित्या प्रभु है, दिदीबहिनी नारायण हरि, भाइ मात्रै।
एउटा भाइ चाहिँ अब आमा बित्दा वर्षीको मात्रै थियो।
त्यसो भए त उहाँलाई त उहाँका अगाडि त भाउजू होइन आमा समान हुनुभयो।
आमा माइत हिँड्दा रुन्थे अनि लिएर आउँथे सँगै आमा भाउजू प्रभु दैव थियो मान्छे पनि।
अहिले पनि त्यस्तै होला नि सम्बन्ध।
अहिले त बितिसक्यो प्रभु। अहिले यो अघि यो छोरी 6 महिना के थिए आमा बित्दा। आइलाई भएर मेरो त धेरै सर्वस्व भएको सर,
दुःखै दुःख।
दुःखै दुःख।
दुःख चाहिँ भोग्नुपर्ने रहेछ कि नियतिको खेल रहेछ कि?
यो अब जो करेका त भगवान् करेका भन्छन् रे नि, होइन? खै अब त्यो के हो, हिजोको भागभोग नै त भन्नु पर्ला।
दुःखकै भाका केही आउँछ? दुःखलाई बुझाउने केही कुरा? दुःख पर्दा मन बहलाउने भाका हुन्छ नि।
दुःख त्यस्तो चाहिँ अलि गाह्रो गाह्रै होला कि। अब एउटा श्लोकबाट हो यो प्रभु, गोसाइँ कुण्डदेखि बगेकी त्रिशुली बिचमै मिसिने खोला, त्यत्रो टाढादेखि आएको हजुर हो, माया नमार्नु होला।
हुन्छ।
अब अर्को पनि श्लोकै भनौँ त। पश्चिम बागमती पवित्र यमुना, पूर्वै दिशा बासुकी, उत्तर चल्लगिरी हिमालयमा उत्पन्न इन्द्रावती। अब मूर्खको भनिदिउँ त हजुर दुई चारवटा हुन्छ।
हुन्छ।
बालुमा बरु तेल खुप बलले पेले कतै आउला, चर्का घाम चुसी चुसिकन बरु पियास मेटिएला, मुसाको सिंह मिलला बरु कतै संसारै घुम्ने गरे। ए प्रभु प्राणै देऊ परान तु मूर्ख नरता, हृदय न कसै तै गरे। नारायण। अब दुईटा भनौँ। गोहीका मुखमा पसिकन पनि सक्ला बरु निस्कन, पानीमाथि कुदेर सागर तरी सक्ला बरु पार हुन, जिस्क्याइकन सर्प राख्न शिरमा सक्ला बरु कोही जन, सक्ने छैन परान तु मूर्ख नरको मनलाई सम्झाउन। नारायण।
ए हजुर, ए प्रभु भने चाहिँ भाका, त्यो भने चाहिँ के हो?
ए हजुर, यो चाहिँ मिलाएको
ए भाका मिलाएको, त्यसले बगाउन सजिलो हुन्छ होइन?
मिलाएको हजुर हो त।
लोकगीत पनि त्यसरी सुरु हुन्छ नि, हेबाट सुरु हुन्छ नि।
अनि त अनि एउटा गीत भाका चाहिँ गीत हो, कृष्ण चरित्रको अलिअलि आउँछ
हुन्छ, भन्नै पर्यो नि।
भन्नु हो।
आएको कुरा त कहाँ पेटा राख्ने होइन?
राख्ने ए बाबु हरिहरि जन्मे जति परिसके कंसासुरकै फेला, जन्मे जति परिसके कंसासुरको फेला, विचार राख्नु होला स्वामी अष्टमार्ग चेला।
हरिहरि।
ए भाद्र कृष्ण अष्टमीको जन्म भइगयो राति, धरर पर्छ पानी कसो गर्नु ए साथी। ए बाबु पैदा भयो हजुर ए स्वामी छोरो, झट्टै गरी लैजानुहोस् लुकाउन। ए बाबु पाले चौकी मस्त निन्द्रा खुले ढोका द्वार, पाले चौकी मस्त निन्द्रा खुले ढोका द्वार, लौन लौन ए स्वामी हजुर बुढा गुटुमुटु पार। ए बालक बोकी वासुदेवले जमुना नदीमा तारी, मध्यराति नानी साथी पुरै हाले पारी। ए बाबु यशोदालाई बुझाई बालो, मायादेवी ल्याउनु भो साटेर। ए बाबु छोरो साटी छोरी ल्याए थापन प्रिय काख, ए त्यो पापीले मार्ला फेरि जोगाएर राख। ए चौकीदारको खबर सुनि कंस आयो चट्टै, ए बाबु देवकीको काखबाट बालतानी झट्टै, ए बाबु रिसले झन्कियो साह्रै, मायादेवी घुमायो फन फनी। नारायण घुमाएर मार्ने भन्दा हातै समेत चुडी, ए भन्न लागिन् जानु किले आकाशैमा उडी। ए मेरो नाउँ बिजुला हो शक्ति महामाई, त्यो पापीलाई मार्ने शत्रु बस्यो गोकुलमा जाई। यो हजुर के उल्का सुनिन्छ बानी, सानी सानी उडेकी ती नानी। ए फर्की गयो कंससुर पुतनालाई डाकी, यो हजुर बाल जति मारिदेऊ न नराखेर बाँकी। ए बाबु फेला पारी पुतनाले गोकुल गाउँको बालो, दुधै तानी मारिदिने अन्तर्यामी कालो। ए बाबु टुनु मुनु खेलेको बालो, छुनु मुनु नाचेको छातीमा। ए नाना रङको उटङ्गीले खेल्ने थियो बानी, ए बाबु सातो पनि गयो होला बोलाइदेऊ ने नानी। गाउँघर बोलाएर पुतनालाई फाले, कृष्ण भने नाना रङको उल्का गर्न थाले। ए बाबु बाला कृष्ण खेलेको देख्दा पञ्चदेशमा रमाइलो लाग्दछ। नारायण हरि प्रभु।
दाँत हालेका हुन् कि राम्रा छन् त?
यो हजुर हाले होइन मेरो परमात्मा, मेरो भगवान्ले दिएको हो यो, हाले होइन प्रभु।
मिल्याएर छन् त दाँत,
छन् मकै मजाले खान्छु सब मजाले, भगवान्ले हेरिदिएछ प्रभु मलाई यो उमेरसम्म मकै मजाले खान्छु,
कडम कडम।
कडम कडम एक दुई खान खाइन्छ प्रभु, न त कहाँ सक्नु। बाबु बल्ल बल्ल आएको भेट पनि भएको हो नि, उहाँले कोट पनि लगाएको, चस्मा पनि लगाएको, कस्तो राम्रो सुहाएको हेर्नु न मान्छे, टपक्क टिपेर लिएर जात
पानी सर्केला।
होइन। एउटा ए बाबु रमाइलो त हो नि, के छ त, छ के
छैन छैन। तपाईँको पनि कम स्वाद छ र बुट्टे टोपी, त्यहाँबाट ललाटमा
है। बस
लागेको त्यो के अरे सिन्दुर भन्नु कि अबिर भन्ने, चन्दन भन्ने कि
चन्दन यो प्रसाद त्यहाँ मैती देवीको
मैती देवीको, अनि ज्वारीकोट।
ज्वारीकोट छैन त राम्रै
ए कति हो कति।
प्रभु। यो हजुर बल्ल बल्ल आएको भेट पनि भएको, बिहान त भात पनि खाएको। अब यो भगवान् जो गरेका भगवान्का, अब हामी कहाँ कहाँको यसरी भेट गराउनुको नि एउटा भगवान्ले गरिदिया हो नि प्रभु। मान्छे त कति छन् छन् नि, यो भगवान्ले पनि एउटा कला दिनुभएछ प्रभु, मेरो भगवान्।
खुसी लाग्छ।
खुसी लागेको छ मलाई त यस्तो हजुरहरूसित कहाँ कहाँबाट भेट गर्न पाएपछि खुसी हुनु परेन? आखिर के छ त, भोलि केही छैन, यो संसार यस्तो छ प्रभु।
तपाईँहरू उपाध्याय ब्राह्मण होइन?
हजुर
उपाध्याय ब्राह्मणले त कर्म चलाउने होइन, जजमान कहाँ जाने गर्थे नि, तपाईँहरूको कस्तो रह्यो?
हो, हाम्रा चाहिँ खोइ पुर्खाले यो जजमानी काम गरेर टाढिया चामल ल्याएर चाहिँ नखा भनेको थियो अरे। अनिखेरि जजमानी काम चाहिँ गरेको छैन। म चाहिँ यस्तो कोट्यौँ सोट्यौँ परेको ठाउँमा चाहिँ हिँड्छु जान्छु। अनि एउटा यहाँ रमेश सुवेदी भन्ने एउटा बाहुन छन् यहाँ सिन्धुपाल्चोक, तिनको घर चाहिँ, तीसित कताबाट परिचय भयो हजुरको। अनि ती चाहिँ 108 सप्ताह यो अधिराज्यभरि लाए, 108 पुर्याएर अनि मुक्तिनाथमा गएर पूर्णाहुति गरे।
ल
त्यहाँ पनि 7 दिन बसियो मुक्तिनाथमा। अनि 108मा चाहिँ गइनँ, नुवाकोट र धादिङ अनि यता रौतड चन्द्रनिगापुर अनि सिन्धुपाल्चोकको चौतारा, धेरै ठाउँ ठाउँमा चाहिँ 20-25वटा जति ठाउँमा चाहिँ हिँड्यो।
उनीसँग 108 ठाउँमै जानुभयो? हिँड्यो।
होम घर भन्थे, होम हालिदेऊ भन्थे मलाई। अनि पोहोर पनि एक दिन फेरि नै है, अब हजुरहरू जस्तो मान्छेसित धेरैसित भेटघाट नि हुने, रमाइलो नि हुने।
ठाउँ पनि हेरिने, मुख पनि फेरिने।
अनि हिँडेँ प्रभु। म मेरो दिदास मेरो अब धेरै दुःख पाएको मान्छे प्रभु म पहिले अब सानैमा बिताएको, अनि अहिले फेरि व्यवहार चाहिँ गरेको छ है प्रभु।
सानामै आमा बिताएको, आदि जीवनमा अर्धाङ्गिनी बिताएको। ए छ।
छ अहिले छन्, सहारा चाहिने रहेछ।
सहारा चाहिने रहेछ होइन?
एउटा टङ्कना सासी भन्नेले व्यवहार गर्नुपर्छ बाबु, तर पछि व्यवहार गरे हुन चाहिँ ल्याए सरे हुन्छ, भए पनि गर्नुपर्छ भन्नुभयो। भगवान्ले जुराइदिएर सर्लाहीकी दालकी छोरी अहिले चाहिँ
कति वर्षमा गरे?
40 सालमा होला प्रभु यो, उहिले हो, उहिले हो 40 सालमा त्यस्तो भएको, 41 सालमा हो कि क्या बिहे गरे चाहिँ हजुरको।
ए उहिले रहेछ नि।
अनि अहिले त्यतापट्टि पनि दुईटी छोरी र एउटा छोरो छ, पहिलेका तिनवटा छोरा यो छोरी।
दुईटा यो जेठीका यो कान्छीका भनेर केही फरक सोचिन्छ?
मैले चाहिँ अहिलेसम्म भगवान्ले त्यस्तो लाग्दैन प्रभु मलाई, जेठी कान्छीका बराबर। यो औँला अब यो काट्यो भने दुख्छ, यो काट्यो भने दुख्छ, यो ढिकीले काट्यो मेरो प्रभु, उहीँ कुन्ता बच्चैमा चडक्कै छिनिया थियो, बाङ्गो बाङ्गै छ, यी सोझिँदैन
अझैसम्म बाङ्गोको बाङ्गै। बेलामा उपचार गरे भए के हुन्थ्यो होला त्यति बेला?
हुन्थ्यो होला।
के धन्न छिनेन भन्नु पर्यो।
अब ऊ बेला झारबुटी धन्न छिनेन, एउटी बुढी आमै थिइन्, बुढी फेरि मन परी नभनिकन बोल्न नजान्ने प्रभु, यो फलान्थो गर्ने काठा ऋण खाएको छु भन्थिन्। म त बालकै थिएँ प्रभु है, जे भने नि अब मलाई त सम्मै है, बुढो मान्छे गयो भने फलान्थो गर्ने खाना आएको भने फेरि केही नखुवाइ नपठाउने प्रभु। मुखको मसिनो बिखतुल्य भित्र अरे, मुख मसिनो गऱ्यो भने यसले बितायो भन्नु भाङ फुङ बोल्ने बेटा पाप हुँदैन, राम्रो हुन्छ, भित्र सफा हुन्छ नि त। भित्र सफा चाहियो नि प्रभु, बाहिरका सफा त के हो त्यो जा हो, भित्र सफा हुनुपर्छ। मानिसमा भित्र सफा भयो भने मलाई अहिलेसम्म भगवान्को कृपाले हेरिदिएछ, मेरो भित्र केही पनि लाग्दैन प्रभु। म अब हजुर, अब हामी त आजै भेट भएको हो नि,
कति हितैषी जस्तो पनि
कस्तो हितैषी, कति माया लागेछ, कति प्रेम, कहिले काहीँ फोन गरेपछि होला मलाई पनि फोन नम्बर लेखिदिए हुन्थ्यो बरु
लेखिदिने, अहिले लेखिदिन्छु म।
हो। म कहिलेकाहीँ फोन गर्छु, म त जान्दिनँ
अहिले फेरि यहीँ लेखिदिएँ भने यहाँ सबै हेर्नेले थाहा पाएर यी रसिला बुढा रहेछन् भनेर तपाईँलाई घर गरी खान दिँदैनन् फेरि।
मलाई
मनपेट पनि ठिक्क ठिक्क मान्छेलाई दिनुपर्छ, सबैलाई सर्वस्व सुम्पिनु हुन्न।
हुँदैन हुँदैन हो त्यो होइन। हजुरलाई चाहिँ मलाई यसो कहिलेकाहीँ अब म त जान्दिनँ, खेतालो पाएँ भने खेतालो लाउनु पर्छ फोन गर्नलाई है, ए लगाइदे लगाइदे प्रभु है, ल यति लगाइदे, लगाइदिन्छ नि, खेतालो खोज्नुपर्छ बाबु।
यसलाई लगाइदिए लगाइदिए।
म कहिलेकाहीँ गर्छु, फोन नम्बर चाहिँ दिनुपर्छ है हजुर। मलाई रमाइलो लाग्छ। हेर्नुहोस् आखिर के छ त, प्राण गएपछि पत्नी डर्छे, प्राण गएपछि पत्नी डर्छे, थरथर काम्दै पर पर सर्छे। नारायण हरि अब छ कोही छैन।
कोही छैन
यो संसार असार हो बुझ सके, आफ्नो यहाँ के छ र। ऊ पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरैको भर। भगवानको भर होइन त हाम्रो, हाम्रो केही लाग्छ, केही छ छैन।
हो नि।
नारायण।
आजकल चाहिँ दैनिकी कसरी बित्छ, के के गरिन्छ? त्यस्तै कहाँ कहाँ बोलायो भने पुराण सुराणमा जाने
अब यसो कहीँ कहीँ जाने, अस्ति पनि त्यहाँ कुन्तामा भने नि हजुरलाई, त्यहाँ गएको थिएँ।
हो।
अनि अहिले त्यो हाम्रा घरनेरि ल कोही दिन सवारी होस् है, त्यहाँ पाथिभरा देवी थपना गरेको छ एउटी जय पाथिभरा माता है, एउटी यहाँ गुरुआमा, तिनीहरू भट्टराई बाहुन रहेछन्, तर पहिले चाहिँ ताप्लेजुङका रहेछन्।
जय पाथिभरा।
अनि झापा आएर बसेछन्, झापाबाट अहिले चाहिँ यहाँ गोठा घर, यो हाम्रो छोरीकै घरनेरि छ। यो छोरीलाई यसको नाम पवित्रा, पवित्रा यसकै घरनेरि छ।
छोरीको नाम के
तिनले त्यहाँ लगेर थपना गरेको छ। त्यहाँ मुनि मैले कस्तो गरिरहेछु, कति दुःख गरेको छ, कति दुःखसँग ए फेरि ढुङ्गाले च्यापेर, ढुङ्गाको अब खोला छेउ खोला जति बनाउँछु उति खोलाले लान्छ प्रभु, अब चाहिँ नलाग्दैन है माता भनेको छु है।
है?
अब राखिदिन्छन् कि भन्ठान्छु, अझ गर्नै छ त्यहाँ। अब कोही दिनमा हजुरलाई नपुर्याइकन हुँदैन त्यहाँ। ल अब यस्ता ठाउँ बसेको छ भन्ने देखिन्छ। ए प्रभु संसार के छ त भन्यो भने अब श्रीमती पनि भोलि छोड्छिन्,
आफ्नै शरीरले छोड्छ नि श्रीमती परको कुरा
आफ्नै शरीरले छोड्छ। ल केही छ त यो प्रभु, यो बोल्ने चरो कहाँ जान्छ कोनि,
काहीँ त जाला।
कहीँ त जाला, जान्छ जान्छ थाहा हुँदैन।
तर कहाँ जान्छ जान्छ टुङ्गो छैन।
अब देख्दाखेरि ए बाबु जस्ता तस्तो छ कि छैन त्यो मान्छे, न कान बिग्रेछ न हात बिग्रेछ।
त्यताको बाबुलाई मात्रै कराउनु भयो, यताको बाबु रिसाउला नि।
ए बाबु हजुरलाई पनि हेर्दैछु है, नरिसाउनुहोस् है।
हो हो यताको बाबुलाई भन्नु पर्यो।
है त्यसो भएको हुनाले यो संसार केही रहन्छ, झुट्टो झुट्टो छ संसार, झुट्टो काया झुट्टो माया झुट्टै छ संसार। अब एउटा सिलो सम्झे
सम्झ्यो भने त भन्ने, अघि बिर्सिया थियो सम्झिन्छ नि, रौसियो भने सम्झिन्छ।
भनिहाल्यो। हे देवी यमराज म सबको हाकिम म हुँ कालको, आएको यमलोकदेखि अहिले बारैली कामको नारायण।
हरिहरि।
अब यस्ता ठाउँ ठाउँमा आउँछ।
तपाईँको मावली गाउँ छ नि खोर्सानी, त्यहीँदेखि परतिरको त हो नि मेरो पनि, झापा गौराद पुग्नु भएको छ?
झापा कुन ठाउँ रे? गौरादा। म झापा गएको छु नि हजुर। खोइ मेरो छोरीको घर तिनीहरू खोदाल बाहुन हुन्, मेरो भाइको छोरीको घर सप्ताह लागेको थियो, पोर्नी गएको थिएँ म। पाथी आरानी लगेँ छोरा बुहारीले, माथि पुग्यो, सकियो सर।
मूल पाथिभरा माथि ताप्लेजुङै पुग्यो, हिँड्न सक्यो देवीको शक्तिले।
देवीले मलाई भगवान्ले पुर्याउँछन् प्रभु। म त गएछु नि प्रायः ठाउँमा देउता छन् भनेपछि म नपुगी हुँदैन। बाह्र क्षेत्र 4-5 पल्ट गएँ होला। 12 क्षेत्र माथि विष्णु पादुका याद छ हजुरलाई?
गएको छु म।
गएको छ? त्यहाँ त कति मान्छे हुँदो रहेछ नि हजुर हो त्यो पौख्यौँसीमा म त त्यति मान्छे त मैले त देखेकै छैन र, त्यति हुँदो रहेछन्। त्यहाँ पनि गएको छु। बाह्र क्षेत्र त 4-5 पल्ट पुगेँ। अब मामा घर त्यहाँ खोर्सानी, मेरो मामा एउटा घर बस्नुभएको त्यहाँ, पहिले त यतै हो ज्याम्दी भन्ने ठाउँका पराजुली। अनि पराजुली अनि हजुरलाई 87 धाम याद छ?
पराजुली झापाको
झापाको 87 धाम नि गएको छु। अर्जुन दा
87 धाम अथवा शताक्षी धाम पनि भन्छन्।
भन्छन्, अनि
अहिले शिवगञ्ज र 87 दुईटा मिलेर शिव शताक्षी भन्ने नगरपालिका बनाएको छ।
भन्ने गरेर छ।
मेरो मावली हो, फेरि तपाईँको मावली खोर्सानी भन्नु हो, मेरो मावली चाहिँ त्यहाँ शिव शताक्षी।
हो त्यहाँ छ। हजुर हजुर दुलालहरू, ए दुलाल हजुर ठिक छ।
दुलालहरू तपाईँका पराजुली रहेछन्, मेरा दुलाल।
अनि अर्जुनधारा दुईपल्ट पुगेँ, पाथिबारा एकपल्ट पुगेँ है त्यतालाई। अब यतालाई जनकपुर आदि इत्यादि, सुनसरी रामधुनी याद छ नि हजुरलाई?
याद छ, रामधुनी गएको छु सुनसरीको।
र म पनि गएछु
रामधुनीको अहिले एउटा राम्रो सुन्दर पक्ष के भएको छ भने
हजुर,
रामधुनीमा चाहिँ अयोध्याको जुन राम मन्दिर थियो नि, राम मन्दिर अहिले भर्खर उद्घाटन भयो नि, राम मन्दिरको मुख्य पूजनकर्ता अस्ति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट त्यो सुरुमा प्राण प्रतिष्ठा त अन्तिममा भयो उद्घाटन, पहिले त्यसको शिलान्यास गर्दैदेखि दुर्गाप्रसाद गौतम भन्ने एकजना के अरे उहाँ चाहिँ त्यसको प्रमुख पूजनकर्ता चाहिँ नेपालकै हो, काकडभिट्टादेखि माथि बाहुनडाँगीको, उहाँ 2006 सालदेखि त्यहाँ बस्या।
थियो नि। हजुर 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 ए हजुर अँ
अनि उहाँको त्यो भएर यहाँ नेपाल आएको मेसामा हामीले अन्तर्वार्ता पनि गऱ्यौँ। अनि रामधुनीमा यस्तो रामले ध्वनि जगाएको ठाउँ थियो भनेर त्यहाँसम्म गइयो।
अँ
म पनि गएको थिएँ, धनञ्जय आचार्य भन्ने एकजना त्यहीँको समाजसेवी धरानकै, उहाँको समन्वय र नेतृत्वमा।
हजुर हजुर
अनि त्यस पछाडि त्यो यात्रा चाहिँ कहाँसम्म बढ्यो भने रामधुनीको मेयर लगायत त्यहाँको समूहले रामधुनी र अयोध्याको भगिनी सङ्गठन स्थापित हुनुपर्छ भनेर प्रदेश, कोशी प्रदेश सरकार, त्यसको मुख्यमन्त्री हिक्मत कार्कीले त्यसलाई अनुमोदन गरेर त्यस पछाडि नेपालबाट राजकीय भ्रमणमा अयोध्यामा टोली गएर अब अयोध्याको टोलीले यहाँ बोलाउने सम्मको भएको छ।
अँ बस अँ
किन नजानु रामधुनी?
ए हजुर हजुर म नि पुगेँ।
तपाईँले प्रसङ्ग निकाल्नुभयो र यति कुरा भन्न पाइयो।
अँ हो म पनि गएको छु प्रभु है, म पनि पुगेको छु, पूर्वको त्यता गएको छु। पश्चिमलाई चाहिँ अब मुक्तिनाथ गइयो, अनि प्युठान गएको छु हजुर, स्वर्गद्वारी। स्वर्गद्वारी। अब इन्डियाको चाहिँ अब रामेश्वरसम्म आदि इत्यादि सबै पुग्यो। अब यता बद्री केदार आदि इत्यादि सबैतिर तीर्थ। अब यतालाई गोसाइकुण्ड, पाँच पोखरी, अनि अब टाढाको देउता छन् भने कालिन्चोक, के अरे दोलखा, यतातिर
लगभग लगभग सबैतिर पुग्नु भएको छ।
सबैतिर पुगेको छ प्रभु। अनि
देउताको थान गयो भने चाहिँ के हुन्छ? मनमा सन्तुष्टि, आनन्द।
सन्तुष्टि, मनको सन्तुष्टि प्रभु भगवान् छन् भनेपछि। अब एउटा हजुरको श्लोकमै छ, ढुङ्गो र माटो अनि काठमा, ढुङ्गो र माटो अनि काठमा देउता हुँदैनन् भन्नु जान्नु तहाँ। देउता त भावनामा छन् रे बाबा। जहाँ हामीले भावना एउटा त्यहाँ ढुङ्गोमा मजाले सिन्दुर घसेर यताउति गरिदियो भने ए यहाँ देउता मानेहरू छ भनेर सबैले ढोग्छन् नि, होइन त? त्यसो भएको हुनाले भावनामा छन् रे।
फालेको ढुङ्गो पाषाण भयो, तर एउटा अबिर घस्दियो भने त्यो चाहिँ शिवलिङ्ग भयो।
शिवलिङ्ग भयो प्रभु। अनि यो बुद्धि चानसले भने हो, एउटा श्लोक नि छ भनिन्छ, नाके छिकारे अति क्रोध गर्ने, नाके छिकारे अति क्रोध गर्ने, आम्दानीदेखि बढी खर्च गर्ने, रोगी भइकन बैगुन तिज खाने, टिक्दैन यो त अवश्य खराब जाने रे। मर्नु छ निश्चय भनी जाने मनले, पाप कर्ममा पाउ नराख्नु जनले, त्यो फल नभोगी सुख छैन काहीँ, गर्नु असल कामहरू जाएँ ताहीँ। जय भोले। ठिक छैन त?
पहिलेका मान्छेले बाँचेको जिन्दगी र अहिलेका मान्छेको बाँचेको जिन्दगीमा कति फरक छ?
धेरै फरक छ प्रभु।
के के
अब अघिका मान्छेहरू अब अघि हुन चाहिँ उपकार थिएन। अब केही बिरामी भयो भने यसो झाँक्री झाँक्री साँक्री लायो, भयो त भयो, न त गयो, थियो त केही छैन, हस्पिटलहरू यस्तो थिएन। अब मेरै आमाको पालामा सम्म थिएन प्रभु है,
कहाँ थियो कहाँ थियो, पहुँच थिएन
पहुँच थिएन। त्यतिखेर अब 2-4 दिन 5-7 दिन ज्वरो आयो, दसैँमा के अरे तिहारमा टिको लाउनु जानुभएको भाइहरू मामाहरू, अब मेरो ज्याम्दी मामा घर, अनि उहाँ माइलो मामा चाहिँ उहाँ गएर बस्नुभएको खोर्सानी चोकैमा हो।
खोर्सानीमा।
मेरा मामा छोराहरू दुईवटा छन्, माइजू हुनुहुन्छ, मामा चाहिँ गइसक्नुभयो। यस्तै छ प्रभु है। त्यो अब पहिलेको प्रवृत्तिमा अब उबेला खानेकुरो ओरिजिनल पाइन्थ्यो प्रभु, जे चिज पनि। दही दुध कस्तो चिज हुन्थ्यो, घिउ। अब काउली उ बेला पाइँदैन थियो सर। भक्तपुर आएर हामी काउली लाने, दिनभरि हिँडेर आउनु पर्थ्यो भारी बोकेर। भक्तपुरमा आउने, एउटा न्यार कहाँ भात पकाएर खाने आफै। अब दिन्थ्यो भाँडा साँडा सबै थोक दिन्थ्यो। अनि एउटा न्यारमा बाँडा कहाँ आएको नुन दिन्थ्यो, नुन खोर्सानी दिन्थे ती, किनेर ल्याउनु पर्दैन बाजे, यहीँ हामी दिन्छौँ भन्थे। अनि त्यो साउनीलाई नुन ल्याउनु साउनी भन्नु, भ्यामसु भ्यामसु भन्छ। अनि के भन्छ होइन, नुन ल्याउनु नुन ल्याउनु, अब तरकारी पाकिसक्यो नुन हाल्नु पाएको छैन, नुन ल्याउनु साउनी भन्नु, भ्यामसु भ्यामसु। अब उसले भनेको छ, बुझ्दिनँ म भनेर छ, के भन्छ के भन्छ भनेर छ।
के भन्छ भन्छ भने अब
अनि उहाँ चोकमा गएर होइ त्यो बाँडा ज्यासलमा गएर खोइ साउनीलाई नुन ल्याउनु भने अब यसो भन्छन्, नुनै खान पाइएन तरकारी भने। अनि उहाँ चोकमा आएर चिबिया हो भन्थ्यो, नुनलाई ची भन्दो रहेछ, हामीलाई के थाहा र नि प्रभु है, चिबिया हो होइन। अनि ल्याएर नुन दिन्थिन्। त्यस्तो गरेर पनि बसिन्थ्यो बाबु। उहाँबाट हिँडेर आउनुपर्ने प्रभु, मुन त भारी बोकेर ल्याउने नि, बेच बिखन गर्ने भक्तपुर।
के भारी बोकेर ल्याउने?
त्यो गैरी विश्वनाथ, देउपुर, गैरी विश्वनाथ, सल्लेबास, बालुवापाटी हुँदै अनि नरकोट निस्केर, अनि खरिकाटी थाहा छ नि हजुरलाई, खरिपाटी निस्केर अनि भक्तपुर आएर त्यो बेचबिखन गरो ल्याएको चिज, अनिखेरि भात पकाएर खाएर, अनि किनमेल भोलिलाई के के छ नि अनि ढोका हालो, ढोको बोकेर आएको छ। त्यसरी पनि गरियो प्रभु दुःख। अब अहिले त त्यो त कहाँ
तपाईँहरू त कैयौँ पटक त्यो बाटो आउनुभयो होला।
हो।
म र रमेश ओझेल भन्ने एकजना मित्र, रमेश ओझेल भन्ने ड्याफिडोल स्कुल पढाउनुहुन्थ्यो, रमेश दङ्गालो, उनको पनि मेरो यात्री भने जस्तै उनी पनि कवि नाम।
हजुर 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 बादशाह
62-63 को आन्दोलन ताका 2063 साल वैशाख 2 गते म त्यहाँ पक्राउ पनि परेको थिएँ त्यो आन्दोलनमा, 19 दिने आन्दोलनमा।
हजुर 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 हजुर
अनि इयन मार्टिन लगायतहरूले छोडेर छुटेपछि अब यहाँ नबसिने के हो के हो भयावह जस्तो भएर हामी हिँड्दै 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 मण्डन देउपुर पुगेका थियौँ।
कठोर
उहाँको दिदी भिनाजु त्यहाँ हुनुहुन्थ्यो, चौलागाई नै हो दिदी भिनाजु।
ए
अनि त्यहाँ हामी गएका थियौँ।
ए चम्ला गाई
अनि त्यहाँ कहिलेसम्म बस्यो भने जहिले यहाँ घोषणा भयो नि त्यति बेरसम्म त्यहीँ बस्यौँ।
ए हजुर,
लोकतन्त्र दिवस भनेर 11 गते घोषणा गर्यो नि, त्यति बेरसम्म दुई गते हिँडेर बाटोमा तेलकोटमा बस्यो एक रात, एकजना त्यहाँ कोही चिनेकै मान्छे कहाँ, त्यसरी त्यो बाटो हिँड्दै हिँड्दै गएले त्यो सबै थाहा छ।
तेलकोटमा, हजुर हजुर,
तपाईँले जति व्याख्या गर्नुभयो नि लगभग 20 वर्ष अगाडि, 18 वर्ष अगाडि
ए हो प्रभु हो, मैले नभएको कुरो गर्ने त सर है, म नभएको कुरो गर्दिनँ प्रभु। झुटो प्रतिज्ञा कसरी गरौँला, झुटो हुँदा चाहिँ त बरु मरौँला रे है। एउटा अर्जुन गीताको सवाई जस्तो आउँछ हजुर, एउटा भन्नु
भन्नु पर्यो नि हजुर, भन्नै बोला।
है। सुनिलेऊ धनञ्जय मन चित्तलाई, सुनिलेऊ धनञ्जय मन चित्तलाई, धेरै धर्म जमाउँछ दान गरे गाई, 10 गाई जति हुन्छ एउटा गोरु दान, जुन नानाको बिर्खे स्वर्ग भन्ने दान जान।
नारायण
हरि हरि ए बाबु हजुर भनेपछि होइन,
हजुर।
एउटा रमाइलो त हो नि होइन।
हो नि, हो नि।
अनि ए 1000 गाई जति हुन्छ एउटा कन्या दान, 1000 गाई जति हुन्छ एउटा कन्या दान, कन्यादान महादान हो लतरो नठान, नारायण हरि हजुर।
ए हजुर।
अब एउटा श्लोक भनौँ त, एउटा सम्झेँ मैले। हे त्रियो झगडा नगर्नु जनमा, कस्तै परोस् तै पनि, सन्तोषमा रहनु र दुःख सहनु, यस्तै छ संसार भने। ए बाबु हरि हरि घर सुगर गरानु बढार्नु कसी घर बाहिर भित्रै पनि।
नारायण
खोइ अब
पेटमा आयो
पेटमा आएछ मुखमा आएन। अनि एउटा भगवती स्तोत्र चाहिँ आउँछ हजुर, भनौँ त, भनौँ।
भन्नु पर्यो हजुर।
हे प्रभु हजुर भनेपछि होइन,
हजुर कति बेला हजुर भन्ने, कति बेला नारायण भन्ने।
होइन त्यही हो। अनि हे गौरी सुत हे प्रभु गणपति, हे अष्ट सिद्धि पते, हे स्वामी गजवक्र हे गुण निदान, हे रिद्धि बुद्धि पते, हे लम्बोदर एकदन्त बिजुली झैका चलखले खन्या, मेरा दुःख तर फिर नजरती संसार सब देखिने। ए बाबु हजुर, हे विष्णु करुणानिधे हर घडी लक्ष्मी सँगैमा लिने, हे विश्वभर हे हरि नरहरि हे भक्तले देखिने, हे राधापति रुक्मिणी पति प्रभु हे जानकी कै पति, मेरा दुःख सबै बढारी दिनुहोस् बौसेस मिलो सुख जति।
ए हजुर।
हे बाबु हरि हरि, हे शम्भो करुणा निदान भगवान, हे संसारकै मालिक।
नारायण।
त्यहाँनिर अलिअलि अलि
खैजडी भवन पनि आउँछ, खैजडी बजाउँदा मजा आउँथ्यो छैन?
खैजडु यो हजुर त एकपल्ट सवारी होस् है। खैजडु मैले त्यो पाथिबारामा लगाएर राखेको छु, दुईवटा बनाएर बडा बडा छन्, यो गाउँै थर्कन्छ, के को छाला हालिदिएको नि बनपा ल्याएर ल बाबा यति खैजडी बनाइदिनु पऱ्यो भने ल बा म बनाइदिन्छु, अब भोलि पर्सितिर आउनुहोस् है, अहिले उतिखेर बन्दैन भनौँ। अनि के को छाला हालिदिएछ, 1000 रुपियाँ लियो है, थर्कन्छ। ल एकपल्ट सवारी होस्। अब त्यहाँ यस्तो मोटरसाइकल भन्ने पनि जान्छ, गाडी पनि जान्छ है, मन्दिरैमा पुग्छ। अब हाम्रो घरपट्टिबाट गए चाहिँ अलिकति हिँडेर जाउँला, हाम्रो घरतिर जानु चाहिँ एकदम सजिलो छ बाटो,
त्यहाँ पुगेपछि त तपाईँको घर पनि पुग्नै पर्यो नि।
पुग्नु परेन त। अनि त्यताबाट जाउँला न, अलिकति हिँड्नुपर्छ, धेरै हिँड्नु पर्दैन। एकपल्ट सवारी सक्नुहुन्छ, म लगिहाल्छु नि भने
तन्दुरुस्तै छ नि जिउ ज्यान, हिँड्न सकिहालिन्छ। म त्यत्रो हिँडेर गएको भने होइन त अघि, काठमाडौँदेखि भक्तपुर हुँदै तेलकोट हुँदै नगरकोट हुँदै त्यहाँ मण्डन देउपुरसम्म पुग्या कुन्ताबेसी।
हो त, हो त हो। अनि आमै त्यत्रो हिँड्यो ल अब सवारी होस् एकपल्ट, अनिखेरि म खैँजडी देखाउँछु।
अहिले खैजडी बेगर चाहिँ खैजडी भजन सुन्न मिल्दैन,
खैँजडी बिहे गर्ने अलिअलि त मिल्छ, अलिअलि त मिल्छ।
त्यसले ताल दिने भएले सजिलो हुन्थ्यो।
तालीबाट ताल दिउँ नि त।
तालीबाट तालिदिउँ है त। अब रामबाटै उठाउनु त पहिले है।
हुन्छ।
रामकै दुई तिनवटा यसो आउँछ, धेरै त आउँदैन। अब बिर्सिन लाग्यो प्रभु है।
हो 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 हो।
ए हजुर राम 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 राम, ए हजुर रामलाई नमस्कार, मेरो हजुर रामलाई नमस्कार हो, रामलाई नमस्कार। ए बाबु बाँचे पनि राम राम, मरे पनि राम राम, ए हजुर रामलाई नमस्कार, मेरो हजुर रामलाई नमस्कार हो, रामलाई नमस्कार।
नारायण
हरि हरि। ए बाबु रामचन्द्र भगवानको ए हजुर वनमा सवारी, हरे राम वनमा सवारी हो, वनमा सवारी। ए बाबु हात्तीमा होइन मोटर छैन पैदल सवारी, हरे राम पैदल सवारी। नारायण।
हरि हरि।
ल प्रभु
खैँजडी ल्याउनु भने अब झन् काइदा हुने रहेछ।
आउने हजुर छन् प्रभु ठुल्ठुला रन न न न न न न रन कने।
यो जिन्दगी त अब रमाइलो पनि हुन्छ, नरमाइलो पनि हुन्छ, घाम छाया न हो जिन्दगी भने होइन।
अरे कति नरमाइलो भयो त होला त प्रभु। फेरि भइसोस् न वस्तुभाउ छन् न जहान पोलिसकेर निस्केर एक महिना हस्पिटल राखियो, उहीँ खत्तम। आर्जरघाट लगाएर जलाइयो प्रभु यहाँ वीर हस्पिटलबाट है। अब नरोवा कुञ्जरोवा असो तामा हत हत केही छैन, बच्चा छन् आफू छ त्यति हो। कति पर्नु त त्यहाँभन्दा पर्नु छ के भगवान्।
तर तिनै भगवान्ले उठाउँदा रहेछन्, तङ्ग्राउँदा रहेछन्, जिन्दगी रहेछ।
तिनीहरूले तिनैले गरे प्रभु। अब अहिले त्यो बेला हेर्दा त अहिले त स्वर्ग छ नि मेरो भगवान्। छोरा बुहारी छन्, नाति नातिना छन्, नातिनी बल्ल प्रभुको कृपा नौवटी मात्रै भए नातिनी नाति 7वटा छन्, यसका दुईटा, अर्की छोरीका दुईटा, एउटीका एउटी नातिनी एउटा नाति, छोराहरूका दुईटाका तिनवटी, एउटाका दुईटी नातिनी है।
ए
अनि
12 छोरा 13 नाति, बुढाको धोको काक्रो के अरे काँधैमाथि भन्ने उखान त चरितार्थ भएको छैन।
काँधैमाथि छ त्यो पर्याय पनि हो होला। अब
त्यो भनेको त फेरि के हो भने जति नाति नातिना भए पनि धोक्रो चाहिँ आफैले बोक्नुपर्छ भन्ने अर्थ हो नि फेरि
त्यो अर्थ हो, तर त्यस्तो चाहिँ अलि छैन।
छैन।
अब नातिनीहरू तिनटाका तिन, जेठाका तिनटीले तिनै देश भ्याइछन्। एउटी अहिले गएर चाहिँ उहाँ अस्ट्रेलियामा बाबुआमा नि गएछन्, के टोपी ल्याइदिनु पऱ्यो त्यहाँ बढुवा भएपछि गइरहेछन् है, दसैँ मानेर आउने अरे। अनि एउटी फिनल्यान्ड जेठी कान्छी अमेरिका गएछ, त्यो नि तिहारलाई आउने रे, बाबुआमा तिहार दसैँपछि लगत्तै आउने, ऊ तिहारलाई आउने रे।
के भन्छन् अरे हजुर, त्यो टोपी के गर्दा लाउने अरे?
कोही बढुवा भएछ भने के भने चाहिँ म त जान्दिनँ सर भनेर सुने हो है। अब उहिले
नेपालीमा भन्दा दीक्षान्त समारोह भन्छन्।
ए हजुर
एउटा चरण पढाइको एउटा तह पार गरिसके पछाडि
हजुर हजुर तह पारेपछि त्यस्तो आज फोन गरेर थियो अघि त्यसले, दिपिका भन्छन्, माइली नातिनी हो त्यो भन्ने। भगवान्को कृपा राम्रो छ प्रभु अहिले त, ऊ बेला हेरिकन त अहिले त स्वर्गै छ प्रभु। बुढापाकाले भनेको थियो हजुरको सह्यो कि रह्यो अरे, सहन सक्ने चाहिँ भगवान्ले शक्ति दिएको छ।
है,
त्यही भएर मेरो त भगवान्पट्टि बडा आस्था छ प्रभु, साह्रै आस्था छ। प्रभुले गरिदिए पनि छ, पुर्याइदिए पनि म जहाँ भने हजुरलाई भनिहालेँ नि। अब प्रायः जस्तो ठाउँमा पुगेन त म पुगेछु,
जुन जुन धाम भन त्यो त्यो दोहोऱ्याइ तेह्र्याइ पनि पुग्नुपर्छ।
पुग्यो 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 पुर्याइदिएँ हजुरको। अब देवघाट त कति गएँ कति, अलिक मौलाकाली भन्दा रहेछ नि त्यहाँ हजुर, त्यहाँ पनि गएँ।
हो, मौलाकालिका अहिले त
अहिले त के उल्पा भनेको छ, म त अगाडि गएको, हिँडेरै गएको, त्यो उकालो गएको प्रभु।
केबुल कार पनि बनाएको छ। तपाईँलाई सबभन्दा धेरै आनन्द लाग्ने चाहिँ कुन भजन अथवा कुन कीर्तन, कुन श्लोक?
अब मलाई यो भजनै आनन्द लाग्छ, भजन आनन्द लाग्छ। श्लोक पनि रामायण यस्ता धार्मिक के श्लोकहरू भन्न मन लाग्छ। अनि बालन
बालन सुने छैन है हामीले,
सुने छैन,
अहिले सुनियो यहाँ
यहाँ छैन, छैन।
छैन।
बालन एक दुईवटा त आउँछ। हो यहीँ क्यारे है तमु रक्षे गरे, हामी खेल्छौँ बालन पाउसारी, हामी खेल्छौँ बालन पाउसारी। हो पाँच भाइ मिलेर खेल्न आयौँ, लगाइहाल्यौँ धरतीमा पाउ, लगाइहाल्यौँ धरतीमा पाउ। ए बाबु सबै गाई घाँस खान्छन्, ऊ ती बुढी गाई झोक्राइरहन्छन् हेर हेर भाइ। ए हो सबै गाई घाँस खान्छन्, ती बुढी गाई झोक्राइरहन्छन् हेर हेर भाइ। ए सबै गाई घाँस खान्छन्, ती बुढी गाई धुलो पारी दिए खान्तिन्, धुलो पारी दिए खान्तिन्। बुढी भइन् चपाउन सक्दिनन्, धुलो भए सजिलो हुन्छ भनेर क्या भयो
त्यहाँ कस्तो राम्रो बिम्ब छ होइन, उदाहरण छ नि।
छ नि।
गाईलाई उदाहरण दिएपछि एकनासको हुँदैन शरीर, जवान हुँदाखेरि जे पनि खाइन्छ जे पनि पच्छ, तर बुढेसकाल लागेपछि अरूले स्याहार सुसार गर्नुपर्छ भनेर गाईलाई देखाएर त्यो मान्छेलाई आफूलाई बुझ है,
अनि होइन खाइ पर्छ पर्छ बना बुझ है, होइन त हजुर, त्यसो भन्ने छ हजुरको।
हो नि।
अब यस्ता बारेमा धेरै आउँथ्यो, अब अहिले त खोइ बिर्सिन लाग्यो प्रभु। अब यो उमेरले गर्दो रहेछ,
बुढेसकाल लाग्दा विरक्त लाग्छ कि यो स्वाभाविक कुरा हो भन्ने लाग्छ?
अब यस्तै हो संसार, अब यस्तै गरी सबै गए। अब मलाई त्यस्तो विरोध त केही लाग्दैन प्रभु, कति विरोध त गर्नु है सर। अब आमाको वर्ष दिन भएको 3-4 दिनपछि एउटी छोरी बेत्थै नलागी, 11 वर्षकी छोरी, यसकी जेठाकी बहिनी अरूकी दिदी, त्यस्ती छोरी थिए, फ्याट्टै मरी। 11 वर्षकी छोरी, पानी खाने घाँटी त थियो नि, त्यो पनि लगे, लौ दही भाइलाई चाहियोस्, आमाले लगी भन्छन्। अब के हो राम जाने, आमा छोरीभन्दा मरि नै मेट्थे, मेट्न नि, त्यसरी लगी भन्छन्। ल लैजाओस्, अब राम्रै होस्, तिनलाई पनि भलै होस्, अब पितृको आशय भन्छन् है प्रभु। यस प्रभु कति चाहिँ खप्नु, यो थाप्लो भने किन रे भने थाप्नु परेर, जे पऱ्यो नि थाप्नु पऱ्यो नि त, त्यस्तो पर्दा नि थाप्नै पर्यो प्रभु। यो संसार यस्तै रहेछ।
अनि खुसीका चाहिँ त्यस्ता कुराहरू, अब दुःख त आए तर खुसी पनि त आउँछ नि, आनन्द लाग्ने जिन्दगीमा त्यस्ता कुराहरू उहिलेका अहिलेका बिचका।
अब त्यो चाहिँ प्रभु अब अहिले त्यतिखेर त अब धेरै पऱ्यो, अब अहिले त खुसी नै। अब यहाँहरू जस्ता इष्टमित्र भेट्नुहुन्छ, म प्राय जस्तो घर बस्दिनँ, किन भन्दाखेरि अब हजुरहरू जस्ता कोही भगवानको रूप हुन्छ अरे, यहीँ नरकोट जालपदेव जान्छ नि, त्यहाँ कोटियम थियो हजुरको, कोटियममा त खाएर उमाल्नु हुँदैन, थाहा छ सबैलाई। अनि त्यहाँ एउटा गुरुले प्रवचन गर्नुहुन्थ्यो बेलुका, मान्छे बनेका प्रभु, मान्छे बनेका बोल्ने देउता रे, मानिस भनेका बोल्ने देउता, आइमाई भनेका भगवतीका रूप, कोही भगवती मातै छन् पूजै गर्ने खालका, कोही तलतिर गएर माथितिर खोज्ने खालका छन्। प्रभु यो संसार अचम्मको छ, मान्छे कोही त भगवान रूपकै रूप लिएर आएको हुँदो रहेछ, अचम्म दैव दैव नै जस्तो हुन्छ। कोही चाहिँ अब अहिले कसले मार्ने, मान्छेले होइन त ज्यान मार्ने, यस्ता डाका पनि निस्क्यो प्रभु। दिक्क लाग्छ त्यो चाहिँ सुन्दाखेरि सुन्न आफूलाई दिक्क लाग्छ, रुन मन लाग्छ भने त्यसले मार्न कसरी सक्यो, कत्रो मुटु होला त्यसको भन्ठान्छु क्या म, यसो सम्झन्छु प्रभु, दिक्क लाग्छ, रुन मन लाग्छ प्रभु, कसरी मार्न सक्यो होला, कति कति सुनिन्छ नि, साह्रै दिक्क लाग्छ मलाई त। मलाई त हजुर अब बल्ल बल्ल भेट भयो है, अब हजुरको कति माया लागेको छ मलाई भनेदेखि म बेला बेला सम्झिरहेको छु, होइन भने अब फोन गरौँ, कहिलेकाहीँ सम्झौँ, यस्तो यही त हो नि, के त मरेर लाने केही रहन्छ, मर्दा जाँदैन
म त सम्झिन्छु सम्झिन्छु, मभन्दा रसिक चाहिँ हाम्रो छायाकार नवराज बाबु झन् रसिक छन्, उनले हानिरहन्छन् फोन।
उहाँ। लौ न बाबु, ए हजुर चट्ट परेर तर्किहरू बलिमा नअटाउने यो के होइन, अटाइन्छ त, अटाइँदैन नि, न त यसो बेला बेला हेर्न हुन्छ नि झिकेर।
अनुहार हेर्दै हेर्नु न कति हँसिलो छ। होइन, तस्बिर त अट्छ नि त, म तस्बिर लिइदिन्छु नवराजजीसँग यहाँको।
हस् हस्
मसँग त अब हेरिहाल्नुहुन्छ, भिडियोमै आइहाल्छ।
आइहाल्छ, हस् हस् हस्
सञ्जय बाबु र नवराजजीको चाहिँ तस्बिर लिइदिउँला।
हस् हस्। उहाँ चाहिँ उहाँको चाहिँ सञ्जय हजुरको, अनि घर चाहिँ झापै हो?
सञ्जय बाबु झापै हो, मावली गाउँ छेउमा।
ए ल ठिक छ।
अब अन्त्यतिर
हजुर हजुर,
हामीलाई हेरिरहने दर्शकहरूलाई केही भन्न छ हजुर?
के भनौँ खोइ, अब केही छेउबाट हजुरले उकाइदिएदेखि अलि जान्दथेँ, के भनौँ
होइन नि, हजुरको अनुभव त हजुरले भन्ने हो नि, हामीले के उक्काउनु हामी जस्ता ठेटनाले।
अब अनुभव खोइ कसरी के भनौँ खोइ।
आज यतिको कुराकानी भयो, अब कुराकानी हेर्नुभयो सुन्नुभयो, उहाँहरूले के मन पराउनु भयो के पराउनु भएन।
ए बाबु, अब मेरो कुरो कतिको मन परेको नि, अब मैले त मिठो बोलेँ भन्ठान्छु, हजुरहरूलाई कस्तो कस्तो लाग्यो। अब यो अब यसको छेडखान चाहिँ कसरी के गरी गर्ने, अब मलाई त यहाँहरू देख्दाखेरि अब एकजनाले भन्थ्यो अरे, एकजना दिक्क, दुईजना ठिक्क, तिनजना तानातान, चारजना भएपछि हानाहान भन्थ्यो। अब हामी त चारजना भयौँ ठ्याक्क है, दुईपट्टि यस्तो छ। यो संसार अचम्मको छ। मान्छे कुरो बुझ्दैन, मान्छे त्यसै दौडन्छ। ए बाबु कुरो बुझ्नु बुझ्नु भटेका भने आरे बा, पैसा पोको पारे भा भन्थ्यो, त्यस्तै कुरो बुझ्दैन मान्छेले, बुझी पनि कोही चाहिँ जाने जाने पनि अजान सरी भई पाप गर्छ मान्छे किन भनेको छ। जानी जानी पनि अजान हुने प्रभु, कस्तो अचम्म। जानेर त एउटा त्यसको लियोस् न, जानी त पनि अजान हुनुहुन्छ।
त्यही त
मानवको चोला, मान्छेको चोला त सितिमिति पाइँदैन अरे प्रभु। हामीले कति बिर्सेँ मैले अहिले जुनी पार गरेर आएको, त्यसै पाइन्छ मान्छे जुनी।
84 लाख जुनी भन्छन्।
त्यस्तो जुनी पाएर पनि मान्छेमा याद छैन, केही ऊ छैन, कसैलाई दुःख दिनु हुँदैन भन्ने छैन। पैसा पाए अहिले मान्छेले जे पनि गरेको छ, पैसाले के स्वर्ग लान्छ र? लान्छ प्रभु? लाँदैन नि,
कात्रोमा त गोजी हुँदैन।
हुँदैन। कस्तो छ बुझेर ल्यायो भने यो संसार केही छैन। भगवान भगवान विचार भए अरू केही छैन। प्रभुले भेट गराइदिनु हो हामीहरूको, यही मलाई गौरव लागेको छ प्रभु। फेरि फेरि पनि यसरी भेट गर्न पाइयोस्। अब जीवनमा यही त हो रमाइलो। आज सुख एउटा सञ्चले दिन बितेन त यसरी गफ गर्न पाइयो। यहाँहरूको मुख हेरिन्छ उता उता रमाई नारायण हे प्रभु, हे शम्भो करुणा निदान भगवान, संसारकै मालिक नारायण शम्भो, हर हर महादेव।
नारायण जुरो भने भगवान्ले जुराउनु भएको छ भने फेरि भेट हुन्छ,
जुन फेरि भेट हुन्छ। अनि एउटा अघि मैले भने के अरे, एउटा सिलो थियो भने कि भन्न मैले,
दुरिए पनि फरक पर्दैन।
शिरमा आइबस्छन् गणेश, भन्ने छैन है, भनौँ त।
छैन भनौँ।
ए बाबु, शिरमा आई बसुन् सदा गणेशजी, मुखमा सरस्वती माई, कानमा आई बसुन् रे अश्विनी कुमार, हातमा बसुन् इन्द्र, रिद्धि सिद्धि बसुन् अगल बगलमा, पीठमा बसुन् चण्डिका, आगे आई बसुन् रे श्री भगवती, नासै गरून् शत्रुका। ए बाबु नारायण, पृथ्वी रक्षा गरून् यी पाउ दुईमा, मङ्गल गरून् कालीले, सारा देव बसुन् यो देहैभरिमा, दिन्छन् दुःखै जालीले। नारायण हरि।
दसैँ पनि लाग्न आँटेको छ, दसैँको आशिष जस्तो भयो।
अब दसैँको एउटा गीत भनिदिउँ त, गीत जस्तै हो।
हुन्छ,
ए बाबु दसैँ आयो नारायण झन् दशा लाग्यो, ए प्रभु गरिबको मन साह्रै बौलायो, ए ओल्ला घर पल्ला घर बाँच्छन् च्याङ्रा खसी, यो हजुर गरिबका छोराछोरी कठैबाट रुन्छन् दैला बसी। ए हजुर गरिबसित नारायण चार पैसा छैन, ए दैव माग्न जाँदा धनीले दिँदैन। नारायण हे वासुदेव,
सबैको दसैँ उमङ्गमय होस्, रमाइलो होस्।
रहोस्, रमाइलो होस् सबैको दसैँलाई। भगवान दुर्गा भगवानले रक्षा गर्नु, सबैको जय होस्, यसको उसको होइन। अब कसारको कुन बोक्रो कुन गुदी, हाम्रा लागि सबै एकै होइन त प्रभु, है?
हस्, बडा सरल, हँसमुख, रसिलो होइन, एकदमै कञ्चन कञ्चन किसिमको तपाईँसँग कुराकानी भयो।
हजुर हो हो कञ्चन हजुर हजुर
काभ्रेबाट यहाँसम्म आउनुभयो, माता मन के अरे हाम्रो मैतीदेवी माईको दर्शन पनि भयो र सँगसँगै कुराकानी पनि भयो।
मन दर्शन भयो भयो।
फेरि जुरोस्, समय र संवादका लागि धन्यवाद।
हस् हस् हजुर, धन्यवाद छ। मेरो पनि आशिष लागोस्। आजसम्म झुट्टो बोलिएन, झुट्टो कुरो खाइँदैन है। त्यसो भएको हुनाले मेरो एउटा सालो मात्रै छ यहाँ तराईको, के भन्थ्यो भने, हे भिनाजु न भिनाजु आयो भनेर माछा मासु अगडौँ बगडौँ केही गर्नु पर्ने, सादा तरकारी भात खाँदै हुन्छ। त्यस्तो चाहिँ यसो ससुराली आउनु मन लाग्दैन, आउनु हुँदैन भनेर फोन गर्थ्यो क्या प्रभु। त्यतै
हामीसँग हुनुहुन्थ्यो सरल बुवा कृष्णप्रसाद सापकोटा। सरल र जोसिलो पनि, अन्तिममा त जोस पनि देखाउनु भयो, त्यो सरलताभित्रको जोस हो कञ्चन।
हो हो प्रभु।
आजलाई कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। यो कार्यक्रम भनेको पुस्तान्तरण सँगसँगै अभिलेख पनि हो। यस्ता किसिमका भजन, बालन, कीर्तन र तपाईँको खैजडी भजनहरू कति जानिन्छ कति जानिँदैन, तर अभिलेख हुन्छ।
हजुर।
यसले शोध अनुसन्धान खोज गर्नेहरूलाई पनि प्रेरणा दिन्छ। त्यस्तै श्रृङ्खलामध्येको पछिल्लो कडी कुरा सुन्नु पाकाको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।